सबैको टिभी,
हाम्रो टिभी, हामी सबैको टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु म हरि बोहरा। श्रद्धालु भक्तजन यतातत्र सर्वत्र रहनुभएको छ, विश्वभरमा रहनुभएको छ। चिसो चिसो मौसमको न्यानो अभिवादन टर्काउँदै आजको विषयवस्तुमा प्रवेश गर्नेछु। श्रद्धालु भक्तजन, विषयवस्तु अति महत्त्वपूर्ण छ। हाम्रो घरमा कुलदेवता खुसी भए कि भएनन् र कुलदेवताको कृपा हामीमाथि बर्सेको छ कि छैन, अब हामी भिडियोबाट पनि प्रष्ट हुनेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला, धेरैभन्दा धेरै सेयर गरिबक्सला, अलमा लेखेको बटन दाब्नुहोला। हजुर र हजुरको परिवार सामु पनि यो भिडियो पुर्याइदिनु होला, यो अनुरोध गर्दछु। 12 मष्ट 18 मष्ट कुलदेवता खुसी भए भने बारम्बार घरमा यी सङ्केत देखा पर्दछन्। यो सङ्केत देखा परे भने 12 मष्ट र 18 मष्ट कुल 100 100 खुसी छन्। कुलदेवताको आशीर्वाद बर्सियो, सारा कार्यमा सफलता, उन्नति र प्रगति भयो भने वंशमा यस्ता सङ्केतहरू देखा पर्दछन्। श्रद्धालु भक्तजन, लागौँ विषयवस्तुमा। जसले उज्यालो हुने बेलामा सफा सुन्दर ठाउँ देख्छ, आनन्दको सफा ठाउँ, सुन्दर पवित्र ठाउँ देख्छ भने यहाँ कुल खुसी छन्। सारा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। रोकिएका अधुरा कार्य पनि सफलता प्राप्त हुन्छ। जसले ठुलो मन्दिर देख्छ, कुलको आशीर्वाद बर्सेको छ, सन्तानमा लाभ, धनमा लाभ हुने योग हो र कुल दोष तपाईँलाई छैन। तामाको घैला देख्नु, दुःख कष्टबाट मुक्त हुनु, सारा कार्यमा सफलता, उन्नति, प्रगति हुनु, सोचेर आँटेको चिताएको कुरा पुग्ने सङ्केत हो, कुल खुसी छन्। कलश देख्नु, जहाँ कलश देख्नु, जसले कलश देख्छ, कलशमा भरि जल देख्छ भने धन सम्पत्ति उठ्ने, कतै फसिरहेको पैसा छ भने त्यो पैसा उठ्न सक्ने सम्भावना छ, यहाँ कुल देवता खुसी छन्। चाँदीको दियो देख्नु, अनगिन्ती फल प्राप्त हुन्छ। रोकिएका अधुरा काम शत्रु ढल्छन्, आफ्नो विजय हुन्छ, अधुरा कार्यमा पनि क्रमैसँग सफलता प्राप्त हुन्छ। गङ्गा जमुना चमर देख्नु, कालो र सेतो चमर देख्नु, कुल देवता अति खुसी छन्, सारा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, घरमा कुल देवताको कुनै पनि दोष छैन, कुल एकदमै खुसी हुनुहुन्छ। तामाको झाडी देख्नु भनेको, झाडी भनेको ठुलो कलश हुन्छ। मामा भान्जा कुल देवता खुसी हुनुहुन्छ, त्यो घरले गरेको कार्य र त्यो वंशप्रति कुल देवता अत्याधिक के हुनुहुन्छ, खुसी भएको सङ्केत हो। जसले ओडारभित्र मन्दिर देख्छ, यो अनगिन्ती फल प्राप्त हो। ओडारभित्र मन्दिर देख्नु, ओडारभित्र बत्ती बलेको देख्नु अनगिन्ती फल हो। रातो माटोले अनि कमेरोले लिपेको घर देख्नु, गाईको गोबरले लिपेको घर देख्नु, कुल देवताको आशीर्वाद बर्सिन्छ, सन्तानमा लाभ, शुभ बिहे हुने योग हो। देश र विदेशका यात्राका बाटाहरू पनि रोकिएका छन् भने खुल्ला हुने यो सङ्केत हो। घरमा शङ्ख देख्नु, दोहोरो शङ्ख बजेको, घन्टा गुन्जेको देख्नु, यो पनि कार्यमा सफलता, उन्नति, प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्दछ। जहाँ आँपको वृक्ष भनेको आँपको बोट लटरममा आँप फलेको देख्नु, आँप देख्नु, हरियो आँप देख्नु, कुल देवता खुसी छन्, घरमा कुल दोष छैन। हजुर जागिरमा हुनुहुन्छ भने जागिरमा लाभ अथवा विदेशको यात्राको बाटाहरू खुल्दैछन्, तपाईँको कार्यमा सफलता प्राप्त हुन्छ। गरुल भएको घन्टा देख्नु, घरमा उन्नति प्रगति हो, कार्यमा सफलता प्राप्त हो, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। जहाँ सुनखरीको बोट देख्नु भनेको कुल अत्याधिक खुसी छन्, कुल देवताले तपाईँलाई आशीर्वाद दिएका छन्, तपाईँ आफ्नो कार्यमा अघि बढ्नुहोला, तपाईँको कार्यमा कुनै पनि बाधा र अवरोध आउने छैन। अनि गाईको गोबरले लिपेको घर देख्नु कुल देवताको आशीर्वाद हो, कुल देवता खुसी छन्, घरमा कुल दोष छैन। बाहुन जाति देख्नु भनेको तपाईँका हजुरबा जिजुबाले पनि कुनै गरेको कामको यो आशीर्वाद हो। अब तपाईँलाई मान सम्मान, व्यापार, बिजनेस, ठेकापट्टाको काममा पनि सफलता प्राप्त हुँदैछ, कार्यमा उन्नति प्रगति हुँदैछ। कन्या केटी देख्नु, धनमा लाभ, नयाँ पाहुना आउनु अथवा नयाँ नयाँ गुरुहरूसँग भेट्नु, बुद्धि विवेक ज्ञान प्राप्त हुने योग हो। अनि बरपिपल, आँप र बेलको वृक्ष देख्नु, अनगिन्ती फल प्राप्त हुन्छ, नवग्रह शान्ति हुन्छन्, सारा कार्यमा क्रमैसँग काम के हुन्छ, बन्दै जान्छ। त्रिशूल देख्नु, रातो सेतो पहेँलो फुल देख्नु, यो पनि कुलको आशीर्वाद हो। सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ। घरमा झैझगडा पर्ने थियो, घरमा सधैँ द्वन्द्व मच्किन्थ्यो भने, बाबु नानीको बिहेमा बाधा अवरोध थियो भने यो पनि बाधा अवरोध अब खुल्दै आउँछ। शुद्ध पानी देख्नु, सन्तसँग भेट हुनु, चतुर थिए भने नजिक हुनु, टाढा टाढा मन्दिरको दर्शन गर्न जानु, नयाँ नयाँ कामको अफर आउनु योग हो। कुलले आशीर्वाद दिइरहेका छन्। कुल बोलाएको देख्नु, गुरुहरूले कुल बोलाएर नाचेको देख्नु, यो त अति राम्रो। सन्तानको लाभ, धनको लाभ, कार्यमा सिद्धि, भ्रमण विदेशका यात्राहरू, अचानक पैसा आउनु अनि खुसीको खबर आउनु, धेरै बिजी हुनु सपना हो यो। रातो कपडा लगाएको मान्छे देख्नु, कार्यमा सफलता, लागु लगन कुनै भूत प्रेतले दुःख दिने छैन। रुद्राक्षको माला देख्नु, अनगिन्ती फल जप्नु, धन, कार्यमा सिद्धि, नराम्रो बिरमसन छ भने भाग्छ, देवीको शक्ति कुलको शक्ति बर्सिन्छ। सयपत्री फुलको माला भगवानलाई लगाउनु, रोग दुःख कष्ट दूर भयो, कुनै पनि शरीरमा भएका रोगहरू गए। गौमाता देख्नु, कार्यमा सफलता उन्नति प्रगति, जान अन्जानमा गरेका पापहरू पनि दूर हुन्छन्। गाईको दुध दोहेको देख्नु अथवा गाईको दुध झरेको देख्नु, दोहेको देख्नु अति राम्रो। सारा कार्यमा सफलता उन्नति प्रगति, भूत प्रेत घरमा केहीको पनि बास छैन, स्वयं कुलको बास छ। ठुलो चिलाउनेको बिर्से, चिलाउनेको बिर्सेमा कुलको पूजापाठ गरेको देख्नु, कुल देवताको नाममा धुप बालिदिनु होला, कुल देवतालाई बत्ती बालिदिनु होला। अनि घरमा गुरु आएको देख्नु, गुरु घरभित्र पसेको देख्नु अति राम्रो, कार्यमा सफलता उन्नति प्रगति हुन्छ। अनि हजुरले केसरी देख्नु अति राम्रो, कुश देख्नु सारा कार्यमा सफलता उन्नति प्रगति, फुलेको फुल देख्नु, फलेको फल देख्नु, गुरुले आशीर्वाद दिएको देख्नु, यो झन् अनगिन्ती फल प्राप्त। तपाईँको शरीरमा नराम्रो चिज छैन, राम्रो चिज छ भन्ने कुरा बुझिन्छ। मरेको हजुरबा जिजुबा मुसु मुसु हाँसेर हिँडेको देख्नु अति राम्रो। मामा भान्जा कुलधामी देउता बोलाएर सँगसँगै नाचेको देख्नु, यो वंशमा कार्यमा उन्नति प्रगति छ, हजुरको सारा कार्यमा सफलता उन्नति प्रगति हुने योग र सपना हुन्। लगभग मैले 36-37 वटा सपना बताएँ। यो सपना मध्ये तपाईँलाई कुनै न कुनै यो सपना देख्नुहुन्छ भने 12 मष्ट 18 मष्ट कुलको यहाँ आशीर्वाद छ, सारा कार्यमा सफलता उन्नति प्रगति छ, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, हर कार्यमा भगवानको आशीर्वाद बर्सिन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। 12 कुल 18 कुलको यो आशीर्वाद हो। जसले पायो त्यसले यो सपना देख्दैन, जसले यो सपना देख्यो उसको भाग्यमा चमत्कार हुन्छ। 12 मष्ट र 18 मष्ट कुल खुसी भए भने भाग्यमा चमत्कार आउँछ, यस्तो सपना देखिन्छ। यही विषयवस्तुमा समर्पित रहेँ। हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अलमा लेखेको बटन दाब्नुहोला। बाँकी कुराका लागि कमेन्ट बक्समा मैले कुलको भजनको लिङ्क राखिदिएको छु, हेर्नुहोला। कमेन्ट बक्समा मैले कुलको आरतीको भजन राखिदिएको छु, हेर्नुहोला। यस कार्यक्रमबाट क्यामेराम्यानमा भगवती आचार्य मनी बिदा हुन्छु। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती।